त्यो उनको कुरा भयो। तर बालेन शाहलाई किम जोङले तपाईँलाई निम्त्रो गर्नु र बोलाउनु भनेको आफैमा एउटा ओइटी हो क्या, आफैमा ओइटी हो होइन। त्यो हुँदाखेरि अब भोलिको दिनमा त्यहाँ जाँदाखेरि उनको लागि सुइटेबल हो भने जान्छन्, सुइटेबल नहोला उनीहरू जाँदैनन्, त्यो उनको कुरा भयो। त्यसो हुँदाखेरि तर पनि जुन तपाईँको एउटा जुन हैसियतमा उसलाई बोलाइयो नि, त्यो भनेको हामीले गर्व गर्नुपर्छ, नेपालीले गर्व गर्ने कुरा हो क्या त्यो।
अनि देशमा यति पुर्खौली अर्थात् लामो समयदेखि राजनीति गरेका, देशलाई बुझेका नेताहरू पनि छन् जो हामी बाको नामले सम्बोधन गर्छौँ। ती व्यक्तिहरूलाई नबोलाएर एउटा हिजो मात्र उदाएका स्वतन्त्र व्यक्ति मेयरलाई बोलाउनुको मुख्य जड चाहिँ के देख्नुहुन्छ?
वेट हुनु पर्यो नि, यो कठपुतलीको त वेट हुनु पर्यो नि।
हो
ए बाबा देख्नुहुन्न, इन्डियाले बोलाउँछ तपाईँको नेपालको प्रधानमन्त्रीलाई बोलाउँछ, राष्ट्रपतिलाई बोलाउँछ र तिनजना तपाईँको नर्तकी ल्याएर नचाइदिन्छ, उठाइदिन्छ, हो कि भन्नुहोस् त।
हो
स्वागत हेर्नुहोस्। ए बाबा यिनीहरूको वेट हुनु परेन, वेट नभएपछि कसले बोलाउँछ भनेको क्या। जस्तो अहिले तपाईँको संसदमा त्योभन्दा नि बालेन शाहभन्दा माथि पनि त थुप्रो थुप्रो ओहदाहरू छन् त, राष्ट्रपति छ, उपराष्ट्रपति छ, प्रधानमन्त्री छ, लगायत थुप्रो छन् नि होइन।
हो हो हो
तर बालेन शाहलाई किन बोलाइयो त होइन? बालेन शाह जस्ता मेयर पनि तपाईँको नेपालमा सयौँ मेयर छन् त, तर किन बालेन शाहलाई बोलाइयो त भन्दाखेरि जसले पनि कामलाई मूल्याङ्कन गर्ने हो, कामलाई हेर्ने हो।
हो हो
जो व्यक्तिमा तपाईँको एउटा काम गर्नुपर्छ, देश र जनताको हितको लागि काम गर्नुपर्छ नि, इच्छा शक्ति बोकेको व्यक्ति आउँछ नि, त्यो व्यक्तिलाई सबैले चिन्दो रहेछ नि होइन भन्नु त।
हो हो
आज जुन बालेन शाहको कुरा गर्दा न तपाईँ बालेन शाहको पार्टीको मान्छे हो, न म बालेन शाहको पार्टीको मान्छे हो, फेरि पनि हामी बालेन शाहलाई सपोर्ट किन गरिरहेको छौँ?
हो
तपाईँ हामी सच्चा देशभक्त, देशलाई माया गर्ने र एउटा मातृभूमिलाई माया गर्ने युवा हो नि त हामी।
हो
त्यसो हुँदाखेरि यो देशलाई माया गर्ने लुटेरा बाहेक होइन, र चोरी खान पल्केकाहरू, लुटेर खान पल्केका झोले होइन, र झोले र चम्चीहरू बाहेक अधिकांश नेपाली जनताको सपोर्ट अहिले तपाईँको नयाँ युवाहरूलाई छ।
हो हो। यो पार्टीमा पनि नयाँ प्रवेश नगर्नाले हो कि सबैजना चाहिँ स्वतन्त्रको हुटुटी, स्वतन्त्रको लहर बोकेर बसेर पुरानो पार्टी अझै बिग्रिँदै गयो हो जस्तो लाग्छ कि लाग्दैन?
सबैभन्दा पहिला कुरा, अहिले बालेन शाहको ठाउँमा कुनै पनि पार्टीको टिकट लिएर आएका हुन्थे भने उनले काम गर्न सक्दैनथे।
हो, यो ठोकुवा हो।
काम गर्नुभन्दा पूर्व तपाईँको ए बाबा ठग्ने ठगार, देश लुट्ने लुटेराहरू, तपाईँको सरकारी जग्गा मिच्ने मिचाहरू, चोर त सबै सरकार पार्टीभित्रै छन् त, पार्टीभित्रै छन् होइन।
हो
बाटो बढाउँदै गयो कि एमालेको कि काङ्ग्रेसको कि माओवादीको कुनै न कुनै पार्टीको नेताको घर परिदिन्छ।
हो।
नेताको घर बढाउनु बित्तिकै तपाईँको माथिबाट फोन आयो, त्यसलाई नभत्का, झोलेको काम के हुन्छ भन्नु न। माथिबाट तपाईँको एउटा अर्डर आएपछि त केही गर्न सक्दैन नेताले। त्यसो हुँदाखेरि योभन्दा अगाडिका तपाईँको मेयरहरूले के गर्न सके? अहिले तपाईँलाई लाग्छ तपाईँको 22 नम्बर वडाको न्यु रोडको तपाईँलाई चिनकाजी भन्ने मान्छे त्यसो उफ्रिएको छ, त्यसलाई उफार्नेहरू छन् त्यहाँ, त्यसलाई काँधमा बोक्नेहरू छन् त्यहाँहरू, तर बालेनलाई बोक्ने मान्छे छैन।
उहाँ जति उहाँको
बालेन भनेको एउटा तपाईँको स्वतन्त्र व्यक्ति हुन्, उनले अरू केही गरेका छैनन्। नेपालको संविधान, नेपालको कानुन र नेपालको नियमलाई पालना गरेर नेपाली जनता र राष्ट्रियलाई तपाईँको केन्द्र बिन्दुमा राखेर उनको आफ्नो कर्तव्यलाई प्रयोग गरेको त हो। कानुन बाहिर गएका छन् र छैनन् नि। उनले कानुनलाई प्रयोग गर्न खोज्दाखेरि यिनीहरूलाई किन यत्रो आगो बलेको
तर एक खालको जनताले के चाहेका थिए भने जब मेयर बालेन शाह ब्राजिलमा हुनुहुन्थ्यो, ब्राजिलमा जुन खालको प्रशंसा पाउनुभयो, फर्केर आइसकेपछि जो चिनीकाजी वडाध्यक्षलाई चाहिँ केही कारवाही होला कि, जो न्युरोको घटनाले केही समय अलिकति एक्सन लिला कि भन्ने थियो। तर यहाँ बालेन्द्र शाह चुकेको अर्थात् उहाँ अलिकति लचकता भएको जस्तो लाग्छ, तपाईँलाई महसुस भयो?
नै? सबैभन्दा पहिला कुरा भनेको तपाईँलाई न्यु रोडको जुन बार काटिनु, त्यो बिरुवा उखाल्नु भनेको राष्ट्रको सम्पत्ति हो क्या होइन।
हो
हामी जस्तो नेपाली जनताले तिरेको करको दुरुपयोग भएको छ, त्यो करको दुरुपयोग गर्ने अधिकार कसैलाई पनि छैन र त्यो चिनकाजी भन्ने मान्छेलाई त्यो अधिकार छैन।
हो हो हो
कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि त्यसको तपाईँलाई एउटा कानुन निकायमा प्रोसेसमा गएको छ होइन। तपाईँलाई काठमाडौँ महानगरपालिकाले तपाईँलाई मुद्दा प्रोसेसलाई अघि बढाएको छ, त्यसको एउटा निश्चय होला। अब के गर्नु, अब तपाईँको कुकुरले खुट्टा टोको भन्दैमा गएर कुकुरको खुट्टा टोक्ने कुरा त भएन होइन।
हो हो
चिनकाजीले गएर तपाईँ बिरुवा उखालो भन्दैमा चिनकाजीको मुन्टै उखालिदिने कुरो त भएन, हो कि भन्नु त।
हो हो।
कानुन प्रोसेसमा त जानु पर्यो। त्यो कानुन प्रोसेसमा जाँदाखेरि केही समय लाग्ला, तर बालेनले नेपालको नियम कानुन र संविधानको धारामा टेकेर उनले अन्याय र अत्याचार गर्ने र तपाईँको महानगरपालिकामाथि त लुट मचाउनेहरूलाई कसैलाई पनि छोड्दैन भन्ने कुरामा चाहिँ हामी नेपाली जनताले विश्वास गर्नुपर्छ र म विश्वास गर्छु यो कुरामा चाहिँ।
नाम जति गुलियो छ चिनी, आहा कति मिठो गुलियो भने चाहिँ उहाँको काम चाहिँ असाध्यै तितो, जनतालाई पनि नपच्ने हुँदा हुँदा त्यही कारण पनि जनताले केही समय अगाडि वडाध्यक्षकै घरमा गएर ढुङ्गामुढा गरेको समाचार पनि बाहिरियो। यसमा बालेन्द्र शाहले पछिल्लो समय एक्सन पनि लिएको छैन। अनि अर्को कुरो, जुन न्यु रोडमा बार काटियो, बार काट्दै गर्दा बालेन्द्र शाह फर्किसकेपछि आइसक्नु भएपछि चाहिँ त्यहाँ ढलान गरेला अर्थात् फुटपाथ बढाइला भन्ने जनताको विश्वास थियो।
त्यसमा अलिकति चुक्नु भयो कि महानगर जस्तो लाग्छ?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको कस्तो हुन्छ भने महानगरपालिकाले गर्न चाहेर मात्र पनि गर्न सक्ने अवस्था छैन क्या यहाँ।
हो
किन भन्नुहुन्छ भने बाटो बनाउँदै गयो खानेपानीले रोकिदिन्छ, अर्कोतिर बनाउँदै गयो विद्युत प्राधिकरणले रोकिदिन्छ, हुँदा हुँदै रोकि गर्दा सडक डिभिजनले रोकिदिन्छ क्या, होइन?
हो हो
महानगरपालिकालाई तपाईँलाई जुन खालको एउटा काम गर्ने एउटा किसिमको वातावरण बनाइदिने हो भने इच्छा शक्ति भएको मान्छेले गर्छन् क्या। तपाईँको 17औं शताब्दीसम्म पुरिएका मन्दिरहरू अहिले कोट्याउने काम भएको छ कि छैन भन्नुहोस् त।
हो
हिजो मात्रै तपाईँलाई नयाँ बानेश्वरमा तपाईँलाई उद्घाटन भयो त्यो बस पर्खेर बस्ने फलैचा, त्यो प्राचीन कालदेखिको नेवारी सभ्यतामा आधारित छ नि त।
हो।
त्यो अहिले कल्चरलाई कसले माया गरिरहेको छ त? चिनकाजीले। चिनकाजी जस्ता मान्छेले कल्चरलाई माया गरेको छ। कल्चरलाई माया गर्ने मान्छेले आफ्नो अगाडि रोपेको बिरुवा उखल्छ काहीँ? त्योभन्दा तपाईँको भनौँ न, त्योभन्दा घटिया के हुन्छ भनेको क्या? ए बाबा, बाटोको छेउमा पेटीमा रोपिएको सामान्य तपाईँको फुलको बिरुवा पनि देखि नसक्ने यस्ता पाखण्डीहरूले देशको विकास गर्छन् भन्ने लाग्छ हामीलाई। हो, त्यसो हुँदाखेरि एउटा कुरा यति मात्रै के हो भने पर्खिनुपर्छ। एउटा कुरा अहिले तपाईँलाई के हुन्छ, तपाईँ हामी जस्तो युवा, स्वतन्त्र युवाको मनमा तपाईँले के दन दन आगो बलेको हुन्छ। राष्ट्रिय प्रेमी युवाहरूले कहाँनिर तपाईँको रिस उठ्छ भन्दाखेरि जब देशको हितको लागि काम गर्दै गर्दाखेरि जब पार्टीका झोलेहरूले बाधा अडचन हाल्छन् नि, त्यहाँनिर तपाईँ हामी जस्तो युवाहरूको तपाईँलाई दन दन आगो बल्छ। त्यसो भएर यस्तो दिन नआओस्, भोलि तपाईँ हामी जस्तो हजारौँ युवाहरू फेरि भूमिगत भएर एक एक छानी छानी तपाईँको नेताको झोलेहरूको घर फोर्ने दिन नआओस्। ए बाबा, नेपाली जनताले चाहेन भने के हुँदैन। 100 जना युवा तपाईँको अहिले भूमिगत होस् त, कतिको बाह्र बज्छ यहाँ, बच्चै बच्दैन। हो, त्यो भएको कारणले गर्दाखेरि एउटा देशको विकास गर्ने कुरामा सबैजनाको सहमत हुनुपर्छ, होइन? सहमत भएर अगाडि गर्नुपर्छ। अहिले पार्टीका व्यक्तिहरूले पनि पार्टीमा भएका व्यक्तिहरू राष्ट्रवादी भएर अघि बढ्नुपर्छ, न कि तपाईँको एउटा राज्य एउटा पार्टीको झोले बनेर यो अहिले विकास गऱ्यौँ भने यो विकासको सबै जस्तै बालेनलाई जान्छ। बालेनलाई जानु भनेको हाम्रो पार्टी चाहिँ जहिले पनि धरापमा पर्नु भन्ने खालको सोच राख्नु त त्योभन्दा पाखण्डीपन केही हुन्छ? अहिले चिनकाजी लगायतका तपाईँ जति पनि तपाईँलाई अहिले बालेनलाई अवरोध गर्ने व्यक्तिहरू छ नि त्यहाँ, उनीहरूलाई बालेनको काम मन नपरेको होइन। यो काम गर्दै गयो भने सबै भोलि बालेनको सपना, बालेनकोमा अथवा स्वतन्त्र उम्मेदवारलाई तपाईँ यो खालको जस जान्छ, त्यो जस गइदियो भने भोलिको दिनमा त्यसको घाटा चाहिँ हामी पार्टीले सहनुपर्छ भनेर त्यो अहिले अवरोध गरेका, त्यो एउटा मनमा पाप र तपाईँको एउटा तपाईँको त्यो भने एक किसिमको तपाईँको अधर्म राखेर अहिले अपराध गरेका व्यक्तिहरू हुन् क्या तिनीहरू।
अनि यति बेला बालेन शाहलाई एउटा आरोप के लागिरहेको छ भने उनले चाहिँ विशेष गरी नेपालीको मन जित्न होइन, काठमाडौँवासीको मन जित्नको लागि मात्रै काठमाडौँलाई विशेष केन्द्रित गराएर विभिन्न खालका मठ मन्दिरहरूमा सफा गर्ने खालको काम, प्राचीन कालमा केही गाडिएका चिजहरू ओखल्ने अर्थात् उत्खनन गर्ने काम गरिरहेका छन्। यो चाहिँ बालेन्द्र शाहले जनताको मन जित्नुभन्दा नि काठमाडौँको सीमित क्षेत्रको अर्थात् वासीको लागि मात्रै भन्छन्।
हे प्रभु, बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाका मात्रै मेयर हुन्, नेपालभरिका मेयर होइनन्।
हो
यद्यपि उनी तपाईँको प्रधानमन्त्री पनि होइनन्। सबभन्दा पहिला त उनको अधिकार क्षेत्र जहाँ उनले त्यही गर्ने हो नि त। उनले गएर ललितपुरमा गर्न त मिलेन, त्यहाँ ललितपुरमा अर्को मेयर छ, या भक्तपुरमा आएर गर्न मिलेन, भक्तपुरमा अर्को मेयर छ। आफ्नो अधिकारको कुरा हो। त्यसो हुँदाखेरि अहिले तपाईँलाई 700 कतिजना मेयर छन् यो देशमा, होइन? ती अरू मेयरका नाम किन आउँदैन त? ए बाबा, बालेन शाहले जस्तो गरेर आफ्नो ठाउँमा सबैले काम गरे हुन्छ त, तर काम किन गर्दैनन् भन्दाखेरि त्यो काम गर्दाखेरि भनेको पार्टीको भाग बन्न लाग्छ। त्यहाँ जनताको हितको लागि भने पार्टीको हितको काम गरिन्छ, पार्टीको हितको काम गरिसकेपछि विकास पनि हुँदैन, विकास नाम पनि आउँदैन।
यसरी स्वतन्त्र भएर काम गर्दा केही तीनवटा मेयरको निकै नाम चर्चामा छ। अनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेन्द्र शाह एक हुने चर्चा पनि छ। यो सम्भावना कतिको देख्नुहुन्छ?
रवि लामिछाने र बालेन शाह मात्रै होइन, तपाईँ हामी जस्ता तमाम तपाईँको राष्ट्रप्रेमी युवाहरू, राष्ट्रप्रेमी युवा शक्तिहरू चाहे जुनसुकै पार्टीका किन हुनु, सबै एकै ठाउँमा आउनु जरुरी छ।
हो
जबसम्म तपाईँको अहिलेका राष्ट्रभक्ति युवाहरू र अहिलेका 21औं शताब्दीका त्यो भिजन बोकेका युवाहरू पार्लियामेन्टमा पुग्दैनन् नि, त्यो बुढो दिमागले केही पनि गर्दैन।
हो
आजभन्दा 80-90 वर्ष तपाईँको पुराना बुढाहरूले तपाईँको त्यहाँ गएर छ, उनीहरूलाई भिजनै केही छैन।
हो
उनीहरूलाई मात्रै यति थाहा छ सरुवा कहाँ गर्ने, बढुवा कहाँ गर्ने, होइन, कुन कुरामा कति ठेका पार्ने, कति त्यसमा लुट्ने, कति कार्यकर्तालाई बाँड्ने, होइन, त्यो बाहेक त उनीहरूलाई केही थाहा छैन नि त। ए बाबा, अहिलेको 21औं शताब्दी सुहाउँदो त्यो डेस्टिनेसन बोकेको, त्यो भिजन बोकेको, त्यो भिजनरी युवा पुग्नु पर्यो नि, पढे लेखेको क्षमतावान युवा पुग्नु पर्यो नि। पढे लेखेको क्षमतावान युवा तपाईँ हामी जस्तो युवा अघि बढ्न खोज्ने घाँटी निमोटिहाल्छन् यिनीहरूले, अपराधी बनाइदिइहाल्छन्। हेर्नु न, तपाईँको रवि लामिछानेलाई तपाईँको अहिले पुरै संसार लागेको छैन, होइन?
हो
नेपाली काङ्ग्रेस त एउटा व्यक्तिको पछि लागेको छ। उसको नेपाली काङ्ग्रेसको उपलब्धि भनेको रवि लामिछानेलाई नेगेटिभ बनाउने, रवि लामिछानेलाई चोर र फटाको ट्याग लगाइदिने, जनताको माझमा चाहिँ तपाईँलाई साँच्चीकै त फटाइरहेछ क्या हो भन्ने खालको पारिदिने। त्यो बाहेक नेपाली काङ्ग्रेसको के काम देख्नु भएको छ? छैन नि।
हो
अब हुँदा हुँदा तपाईँको काठमाडौँमा राम्रो काम गरिरहेका मेयरलाई शुद्ध चलाएर अहिलेको नेकपा एमाले राम्रो गरिरहेको छैन नि, त्यो त जनताले हेरिरहेको छ नि त।
हो।
त्यसो हुँदाखेरि तपाईँको राजनीति गर्ने भनेको, नेता बन्ने भनेको चाहिँ देश र जनताको हितको लागि बन्ने हो नि त, न कि आफ्नो कार्यकर्ता र आफ्नो श्रीमतीको लागि त होइन होला।
जनता पनि दुई धारमा देखेका छन्, बालेन्द्र शाह र रवि लामिछानेको आफ्नै फ्यान छ, तर कतिपयले चाहिँ एक भए देश बन्छ भन्दै गर्दा कतिपयले चाहिँ होइन यी दुई एक हुनै हुँदैनन्, एक राज्यमा गयो अर्को प्रतिपक्षमा बस्नुपर्छ, दुईटा बाघ एउटै खोरमा अट्दैन भन्ने खालको प्रतिक्रिया पनि आउन थालेका छन्। कस्तो भन्नु?
होइन, यस्तो छ। अहिले तपाईँलाई व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने रवि र बालेनमा तुलना गर्न मिल्यो होइन, तर संस्थागत पार्टीगत हिसाबले हेर्ने हो भने रवि लामिछाने भनेको एउटा स्वतन्त्र पार्टीका राष्ट्रिय स्वतन्त्र भन्ने एउटा पार्टीको राजनीतिक दलका सभापति हुन् र अहिलेका तपाईँको सत्ताधारी गृहमन्त्री तथा उपप्रधानमन्त्री हुन् होइन, उनको पाटो फरक भयो।
हो
र अहिले बालेन शाह भनेको नितान्त एउटा स्वतन्त्र व्यक्ति हुन्, स्वतन्त्र व्यक्ति हुन् र उनी तपाईँको अहिले मेयरको रूपमा छन् काठमाडौँमा होइन।
हो
त्यो भोलिको दिन जस्तो मानव बालेन शाह पनि तपाईँको पार्टी नै खोल्नेतिर लागे होइन, बालेन शाहले पनि एउटा पार्टी खोल्न थाल्यो भने त्यो बेला मात्रै दुईजना तुलना गरेर सकेसम्म एक ठाउँ बस्नुपर्छ भन्न मिल्ने हो। र अहिलेको सन्दर्भमा हेर्ने हो भने त रवि लामिछानेको आफ्नै जिम्मेवारी छ, बालेन शाहको आफ्नै जिम्मेवारी छ नि त। यद्यपि बालेन शाहले राम्रो गर्दै गरेको काममा रवि लामिछानेको सपोर्ट फेरि जरुरी छ, किन त गृह प्रशासन छ नि त होइन। जस्तो अहिले तपाईँको अस्ति कबाडीको जुन टिमहरूले ढुङ्गामुढादेखि लिएर तपाईँको एउटा बालेन शाहलाई तपाईँको असहयोग गर्ने काम गर्दै गर्दाखेरि नेपाल प्रहरीले साथ दियो नि, सपोर्ट गर्यो नि, हो त्यो बेलामा चाहिँ रवि लामिछानेको काम यहाँनिर पर्ने हो क्या होइन। नत्र रवि लामिछाने मात्रै तपाईँले भने जस्तो भोलि 84को चुनावमा बालेन शाह पनि पार्टी खोलेर जाने कुरा भए, रवि लामिछाने पार्टी खोलेर जाने भने त्यो बेला चाहिँ राष्ट्रिय युवा शक्तिहरू एकै ठाउँमा हुनुपर्छ। अहिलेको सन्दर्भमा भनेको रवि लामिछानेको आफ्नै पाटो छ, बालेन शाहको आफ्नै पाटो छ
रासपालाई यति बेला आरोप बालेन्द्र शाहले के लगाउनु भएको छ भने केही समय अगाडि पनि जुन आफू सुकुम्बासीको लागि जुन डोजर लिएर जाँदै गर्दा रासपासँग अर्थात् गृहमन्त्रीसँग चाहिँ हारगुहार गर्दा रवि लामिछानेले आफूलाई साथ नदिएको भन्ने आरोप छ।
होइन। सबैभन्दा पहिला कुरा बालेन शाहले के पनि बुझ्नुपर्छ भने अहिले उनले काम गर्दै गर्दाखेरि जसरी झोलेहरूले उनलाई सपोर्ट गरिरहेका छैनन् नि, त्यहाँ विभिन्न त्यो कानुनहरूले तपाईँलाई अल्झाउने र रोक्ने काम भइरहेको छ नि भने रवि लामिछाने तपाईँको 100 दिन तपाईँको 30 दिन पनि नपुग्दै भर्खर भर्खर गृहमन्त्री भएकै हुँदाखेरि ऊ पनि त सपोर्टमा एक्लै त थिए नि त त्यहाँ होइन।
हो हो हो
र उनी एक्लैले सरकार बनेको त छैन, त्यहाँ तपाईँले नेपाली काङ्ग्रेसको सरकार थियो साथमा होइन, माओवादी थियो साथमा, र तपाईँको के भन्छ लगाम अरूको हातमा भइसकेपछि कतिपय कुरा चाहेर पनि गर्न सकिँदैन।
हो हो
यद्यपि त्यो कुरा चाहिँ तपाईँको एउटा बहिष्कार गरेर भए पनि त्यो हिम्मत गर्नु पर्थ्यो त्यो बेला। त्यो बेला अलिकति चुक्ने काम भयो, तर चुक्ने काम हुँदै गर्दाखेरि भनेको त्यो एउटा हामीले बाध्यता पनि बुझिदिनुपर्छ। तर अहिले पछिल्लो समय त उसको पुरै साथ र सपोर्ट त छ त।
तपाईँ त राष्ट्रप्रेमी युवा हुनुहुन्छ। बालेन्द्र शाहले ब्राजिलमा गएर चाहिँ नेपालमा कोही पनि सुकुम्बासी छैन, जो नागरिकता भएको व्यक्ति सुकुम्बासी हुन सक्दैन भन्ने उहाँको प्रतिक्रिया। सँगसँगै हरेकको बाबुआमा भएपछि उनीहरूलाई अंश दिएको हुन्छ, सबैजनाको घर छ, यहाँ सुकुम्बासीको नाममा यो सार्वजनिक ठाउँ ओगटेर बसेका मात्रै हुन् भन्ने प्रतिक्रिया दिनुभयो, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब सुकुम्बासी कस्तो खालको सुकुम्बासी भनौँ न, काठमाडौँमै जग्गा चाहिने सुकुम्बासी त्यो हुन्छ। घरमा तपाईँको पहाडतिर तराईतिर गाउँमा तपाईँको जग्गा बाँझै बसेको छ, त्यहाँ काम गर्न अल्छी लाग्यो अनि तपाईँको काठमाडौँमा सहरमा छिर्यो, सहरमा छिरेपछि तपाईँ खोलाको छेउ जग्गा ओट्यो, म सुकुम्बासी हो भन्यो।
हो
ए बाबा त्यही सुकुम्बासी भनेर तिन तले तिनवटा चारवटा घर देखिएन, देखियो नि होइन।
देखियो, सुनको सिक्री देखियो।
त्यही तपाईँको सुकुम्बासी भन्नेहरूले तपाईँको आफ्नो तिन तले घर तपाईँको बालाजुमा तिन तले चार तले घरमाथि अलिसान महलमा बस्ने र तपाईँको 8वटा 9वटा सटर चाहिँ भाडामा लाएर भाडा उठाएर खाने त्यस्ता सुकुम्बासी पनि देखियो नि होइन।
हो हो
र ती सुकुम्बासीको नाममा सबै को छन्? पार्टीका झोलेहरू मात्रै छन्। फेरि हेर्नु सबै पार्टीका व्यक्तिहरू छन्, अरूले पाउँदैनन् त्यहाँ।
हो
ए बाबा सुकुम्बासी हो भने त उसको नागरिकता कहाँ बनेको, उसको थाहा थलो कहाँ हो, हो त्यहाँ विस्थापित गरेर त्यहाँ पठाउने व्यवस्थित गर्ने हो नि त।
हो हो
मानुष सेक्सन लागि म जाजरकोटको मान्छे हो रे सपोज होइन, म जाजरकोट मेरो ठाउँ छ भने म जाजरकोटमा गएर मेरो पुर्खौली जग्गा छ जमिन छ भने म सुकुम्बासी नै होइन।
हो
यद्यपि छैन भने त मलाई जाजरकोटको स्थानीय सरकारले त्यहाँको बचेको ठाउँलाई उपलब्ध गराउँछ नि त। त्यो पो हो त सुकुम्बासीको एउटा व्यवस्थित गर्ने तरिका। ए बाबा त्यसो भए त काठमाडौँ नेपालभरिका मात्रै होइन संसारभरिका मान्छेलाई काठमाडौँमै बस्ने मन होला, सबै आएर सुकुम्बासी भनेर तपाईँको पसारो पर्दैमा हुन्छ र? हुँदैन नि। हो त्यसो भएको कारण सुकुम्बासी अहिले जुन तपाईँको अहिले बालेन शाहले जुन कुरा गरे वास्तवमा तपाईँको नेपालमा सुकुम्बासी छैन क्या होइन।
हो
त्यो वास्तविक सुकुम्बासीहरू भनेको तपाईँको सरकारबाट पाइरह होला। ए बाबा सरकारबाट आज जमिन लिने भोलि बेचेर फेरि सुकुम्बासी भइदियो भने त के लाग्छ त?
हो।
लाग्दैन नि। यद्यपि रियलमै सुकुम्बासी हो भने त त्यसो छानबिन हुनुपर्छ र एउटा नेपाल सरकारको एउटा सरकारको काम हो त्यो वासस्थानको व्यवस्थापन गर्ने। त्यो वासस्थानको व्यवस्थापन त उसको थाहा थलो जहाँ हो त्यही गर्नु पर्यो नि त।
तर डाक्टर बाबुराम भट्टराईकै पालोमा सुकुम्बासीहरूको लागि एउटा घर बनाइयो, त्यहाँ पठाउँदा पनि नजाने, खोलामै बस्ने, खोला अधिग्रहण नै गरेर बस्ने, सार्वजनिक ठाउँमै बस्ने, अनि बेला बखतमा चाहिँ पार्टीहरूले आन्दोलन गर्यो भने सुकुम्बासीकै जनताहरू चाहिँ गएको आरोप पनि छ त्यहाँनिर आन्दोलन गर्न, ढुङ्गामुढा गर्न।
गएनन्, जाँदैन।
यो चाहिँ कतिको जायज हो?
तपाईँलाई एउटा कुरा म तपाईँलाई इक्जाम्पल दिन्छु, जस्तो पशुपति एरियामा प्रायः बढी बस्छु म होइन, पशुपति एरियामा त माग्ने हुन्छ नि, ओहो बिचरा यिनीहरू खानै नपाएर दुःख पाएर माग्न बसेका हुन् भन्ने लागेर तपाईँको सरकारले एउटा राम्रो तपाईँलाई एउटा भनौँ न एउटा होस्टेलको जस्तो व्यवस्था गरेर, वृद्धाश्रम जस्तो व्यवस्था गरेर तपाईँको त्यहाँ लिएर जाँदाखेरि बस्न मानेनन् क्या माग्नेहरू।
हो
यहाँ मैले मात्रै खाएर भयो, ए बाबा माग्नेले पनि परिवार पाल्नुपर्छ, त्यो खालको कन्डिसन देखिरहेको छ क्या। रियलमै माग्ने त ए बाबा खाना घाँस र बाँसको समस्या पऱ्यो भने घाँस बाँस दिएपछि त पुग्छ त, पशुपति गएर पसार पर्नुपर्छ भन्ने छैन नि, सेम ठ्याक्कै त्यस्तो क्या।
हो, छैन।
ए बाबा तपाईँको सुकुम्बासीको लागि भनेर घर बनाइयो, अनि हामी त्यहाँ गएर बस्नु, दुईवटा कोठामा गएर हामी बस्नु, त्यति टाढा गएर बस्नु, हेर्नु त सुकुम्बासी भन्नेहरूको तपाईँलाई एक किसिमको एकजना पनि गएन बस्न, फर्म खुल्यो त्यो घर अहिले पनि भूत बङ्गला भएर बसेको छ होइन।
हो, डिमान्ड। हो हो।
के मन्त्रालय के तपाईँको शान्ति के मन्त्रालय एउटा बसेको छ, एउटा अफिस खुलेको छ, नत्र अहिले पनि तपाईँलाई त्यो भूत बङ्गला जस्तो खण्डघर भएर बसेको छ, तर कोही सुकुम्बासी त्यहाँ गएन।
त्यति बेलाको सरकार चुकेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? किनकि यदि सुकुम्बासी देशमा छैनन् र त्यहाँ जान चाहँदैनन् भने त्यो घर बनाउनुको अर्थ के थियो? अर्थ न व्यर्थ।
ए बाबा चाहिएन भनेको, यहाँ तपाईँको शक्ति प्रदर्शन गर्न मान्छे चाहिएन, ढुङ्गामुढा गर्न मान्छे चाहिएन, आफ्नो लागि बार्गेनिङ गर्नलाई मान्छे चाहिएन, को आउँछ मान्छे होइन।
हो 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 हो
अहिले देख्नुहुन्छ तपाईँको राजनीतिक दलमा तपाईँको जुलुसमा आउने मान्छेहरू होइन, हामी पनि राजनीति गरेको मान्छे हो क्या।
हो,
गाडी बाइकमा पेट्रोल हाल्दैन 1000 रुपियाँ दिएपछि बल्ल मान्छे आउँछ लाइनमा, नत्र आउँदैनन्।
नत्र आउँदैनन् कि सुकुम्बासीकै मान्छे उठाउनु पर्यो
कि सुकुम्बासी पनि पैसा दिएर तान्ने हो।
भनेपछि हिजो महानगरसँग भिड्न आएका।
माग्ने बुढाको जुन तपाईँ एउटा फिल्म हेर्नु भएको छ नि, ठ्याक्कै त्यही हो त।
हजुर,
एउटा सिरियलमा छ त तपाईँको सुकुम्बासीको सन्दर्भमा बनाएको एउटा टेलिसिरियल छ नि, कति राम्रो, ठ्याक्कै त्यही हो।
हो
भनेपछि तपाईँलाई त्यहाँ अहिले हेर्नुहुन्छ भने सुकुम्बासीमा भनेका भोलि ढुङ्गामुढा गर्नु पर्यो, भोलि पोस्टर तास्नु पर्यो होइन, भोलि पम्पलेट टाल्नु पर्यो, भोलि गाडी जलाउनु पर्यो होइन, त्यो सबै भनेको भाडामा किनेरै ल्याउने हो।
हो हो
किन ल्याउने, कहाँ ल्याउनु त? अब नजिकै राखियो सुकुम्बासी भने त सजिलो भयो नि।
हो
त्यसो हुँदाखेरि देशको लागि हितको लागि कामै गरेनन् कि यिनीहरूले, आफ्नो स्वार्थ मात्रै हेरे, जनतालाई लुट्ने काम मात्रै गरे यिनीहरूले।
हो। तपाईँले जुन समाजमा विभिन्न घटनामा लामो समयदेखि अध्ययन गर्नुभयो, यो क्षेत्र अर्थात् काठमाडौँको सुकुम्बासी लगभग कहिले चाहिँ निमेटेन्य भएर हराउने देख्नुहुन्छ?
राज्यको इच्छा शक्ति हुनुपर्छ, राज्यको इच्छा शक्ति हुनुपर्छ र राज्यले मनैदेखि लाग्नुपर्छ।
नत्र
मनैदेखि वास्तविक सुकुम्बासीलाई फेरि सम्मान छ है, मेरो रेस्पेक्ट छ। वास्तविक सुकुम्बासीहरूले उनीहरूको थाथलो जहाँ हो त्यहाँ सम्भव भएन भने वास्तविक सुकुम्बासीको लागि त व्यवस्था सरकारले गर्नुपर्छ, तर सुकुम्बासीको नाममा हुकुमबासीहरूले शासन चलाउन पाउँदैन, त्यो गलत हो, त्यो उठाउनै पर्छ।
अब 84मा पनि निर्वाचनमा बालेन्द्र शाहको निकै चर्चा छ, देशको प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई हेर्ने आम जनताको चासो छ। यही रफ्तारमा गयो भने बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्ने कतिको त्यो छेड देख्नुहुन्छ?
यस्तो छ, सबभन्दा पहिला कुरो तपाईँ हामी जस्तो राष्ट्रप्रेमी युवाहरूले, परिवर्तनकारी युवाहरूले भन्ने गरेको एउटै मात्रै छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्रीलाई चाहिँ देशको तपाईँलाई सम्पूर्ण जनताले भोट हालेर छान्न पाउनुपर्छ, न कि संसदले। संसदले लिने छान्ने बित्तिकै के भयो, यहाँ किनबेच बढी भयो, सुटकेसहरू ब्रिफकेसहरू साटासाट भए, करोडौँको तपाईँको यो खेलो भयो होइन। र तपाईँ आज एक तर्फबाट पैसा लियो सरकार बनायो, भोलि अर्कोतिर पैसा लियो फेरि सरकार गिरायो, यो खेल चलेको हो नि त।
हो
त्यसो हुँदाखेरि जनताले चिनेका प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशलाई चाहिन्छ भन्ने कुरा हामी सबैको आम माग हो। मलाई लाग्छ आउने 84 चुनाव समय यो कुरा लागू हुन पनि सक्छ। लागू भयो भने बालेन शाहले पनि त यो प्रधानमन्त्रीको लागि फाइट गर्ने अधिकार त छ त होइन, उसले फाइट गर्ने अधिकार छ।
हो।
फाइट गर्दा गर्दाखेरि तपाईँको जनताले पत्याए पनि हुनसक्छ।
अनि अहिले यो सुकुम्बासी निकै ठुलो विषय बनेको छ। सुकुम्बासीलाई बालेन्द्र शाहले 84 अगाडि नै हान्यो भनेदेखि चाहिँ काठमाडौँवासीले समर्थन नगर्ने पनि देखिन्छ। समग्रमा तपाईँले भन्नुभएको जस्तो प्रत्यक्ष रूपमा प्रधानमन्त्री चुनियो भने हो बालेन्द्र शाहले जित्लान्, तर होइन भने त बालेन्द्र शाहले हाल्ने सम्भावना बेसी देखिँदैन।
मलाई यस्तो लाग्दैन। जुन बालेन शाहले तपाईँको मैले यो गरेँ भने मेरो भोट घट्छ, यो गरेँ भनेदेखि मेरो भोलि मलाई समस्या आउँछ भन्ने कुरा चाहिँ बालेन शाहले सोच्दैनन् र सोच्नु पनि हुँदैन।
हो
देशलाई र जनतालाई हितमा राखेर नेपालको कानुन र संविधानलाई टेकेर उनले काहीँ कतै पनि कसैको दबाब र प्रभाव नपरिकन एकहोरो रूपमा अघि बढ्नुपर्छ। चाहे मान्छेले निरङ्कुश भनौँ चाहे जेसुकै भनौँ, मैले त भने त यो देशलाई तानाशाह नै चाहिन्छ, त्यो पनि परोपकारी।
हो, त्यो बालेन शाहमा देख्नुहुन्छ। हस्, लामो संवादको लागि समय दिनुभयो, सँगै पछिल्लो समय आम जनताले बुझ्ने खालको एउटा शब्द प्रहार गरेर आम जनतालाई बुझाउने बाटो पनि गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा थप अपडेटको लागि र बालेन शाहको कुनै जानकारी अर्थात् देश समाजको लागि कुनै त्यस्तो आवाज चाहियो भने हामी तपाईँलाई सम्झिनेछौँ।
धन्यवाद।
नमस्कार।
धन्यवाद। पैसा उठाएर खाएर पल्केकाहरूलाई होइन, अहिले तपाईँको एउटा राष्ट्रलाई माया गर्ने होइन, कला संस्कृति रीतिरिवाजलाई माया गर्ने र तपाईँको एउटा आफ्नो नियम र कानुन अनुसार अगाडि बढ्न चाहने व्यक्तिलाई यिनीहरूले देखिसक्दैन होइन।
हो हो
जस्तो बालेन शाहले काम गर्दै खोज्दाखेरि बालेन शाहमाथि पनि धेरै अवरोधहरू सिर्जना भएकै हुन्, तर पनि टाउको उठाउन सकिरहेका थिएन नि झोलेहरूले होइन।
हो हो
तर पछिल्लो समय एउटा चिन काजी कि के काजी भन्ने एकजना न्यु रोडको तपाईँलाई 22 नम्बर वडाको व्यक्तिले जुन जुन खालको एउटा दुस्साहस गर्यो नि, त्यो दुस्साहस उसले गरिसकेपछि अहिले सबैले त्यो खालको दुस्साहस गर्न थालेका छन्।
हो हो
तर खबरदार, नेपाली जनताहरूले एक एक हेरिरहेका छन् यिनीहरूलाई, यी झोलेहरूलाई एक एक हेरिरहेका छन् जो एउटा विकास विरोधी छ। हेर्नुहोस् त, वडा अध्यक्ष जस्तो मान्छे के भन्छ, तपाईँले किन बार काट्नुभयो, किन बिरुवा उखाल्नुभयो, त्यही बेला किन उखाल्नु, त्यो बेला मेयर थिएन नि त त्यही उखाले।
हो
हेर्नुहोस् त, लज्जास्पद होइन। कुनै बेला तपाईँको चाइनाले तपाईँको टोयलेट बनाइदिँदाखेरि हामीले पालेको बङ्गुरले चाहिँ तपाईँको त्यो टोयलेट खान पाउँदैन, त्यो भएर तपाईँको यो हामीमाथि ठुलो षड्यन्त्र हो भनेर रातारात टोयलेट भत्काएका दिन त थिए यो नेपालमा होइन।
हो हो
ती चाहिँ कता कता तपाईँको इतिहास जस्तो लाग्थ्यो हामीलाई, तर रियलमा हेर्नुहोस् त अहिले 21औं शताब्दीमा आजको दिनमा होइन, हरियालीको लागि भनेर संसारभरि तपाईँको एउटा बिरुवा रोप्ने काम हुन्छ। एउटा बजारको बिचमा तपाईँलाई पेटीमा रोपिएको तपाईँलाई बिरुवालाई 183 कतिवटा बिरुवा चाहिँ तपाईँको रातारात मान्छे लगाएर तपाईँ वडा अध्यक्षको रोबर उखालिएको छ क्या।
हो।
योभन्दा अभिशाप देशको लागि के हुन्छ भन्नुहोस् त।
तपाईँले जुन खालको संज्ञा दिनुभयो, यसभन्दा अगाडि चाइनाले जुन टोयलेट बनाइदिँदा पालिएको सुँगुरले गु खान पाएन भन्ने खालको जस्तै व्यवहार यति बेला वडा अध्यक्षले देखाउनु भयो।
ठ्याक्कै त्यो चिनकाजी भन्ने मान्छेले, त्यो वडा अध्यक्षले 22 नम्बर वडाको मान्छेले ठ्याक्कै त्यही देखायो क्या अहिले।
तर हामी पार्टीलाई विशेष गरी गाली गर्छौँ, पार्टीलाई धेरै अपशब्द पनि बोल्छौँ, स्वाभाविक रूपमा हो, पार्टीबाट हामी आजित भइसकेका छौँ। तर हेर्ने हो भने उपमेयर सुनिता डङ्गोलले पार्टी भन्दा पनि यति बेला बालेन्द्र शाह र देश विकासको लागि समर्थन गरेको देख्नुहुन्छ तपाईँ?
अहिले जस्तो तपाईँलाई के अरे उपमेयर अहिलेको हाम्रो सुनिता डङ्गोल कहिले पनि पार्टी भएर उठेको हामीले देखेनौँ।
हो हो
किन उनी नवयुवा हुन् क्या, उनलाई देशको माया छ क्या, उसलाई कलाकृति संस्कृति जोगाउनुपर्छ भन्ने कुरा उनको मनमा पनि छ।
हो
त्यसो हुँदाखेरि उसले बालेन शाहलाई एउटा सपोर्ट गरेकै भएर त बालेन शाहले काम गर्न सकेका हुन् नि होइन। उनको सपोर्ट नभइदिन्थ्यो भने पक्कै पनि बालेन शाहलाई गाह्रो हुन्थ्यो।
हो
तर पनि बालेन शाहलाई तपाईँको 3 करोड नेपाली जनताको आशीर्वाद छ, साथ छ।
हो
र त्यति मात्र होइन, विश्वले पनि अहिले तपाईँको बालेनको विषयमा छुट्टै किसिमको एउटा तपाईँको डकुमेन्ट्री रूप बनाइरहेको अवस्था छ होइन।
हो
उत्तर कोरिया जस्तो तपाईँलाई किम जोङले शुद्ध पनि तपाईँको निमन्त्रणा गरेको भन्ने किसिमको हल्ला र कुराहरू पनि आइरहेका छन्। त्यो धरी बालेनको किसिमको पपुलारिटी बढिरहेकै छ क्या होइन।
हो।
चिनकाजी जस्ता मान्छेहरू नआइदिने हो भने होइन, र विरोध गर्ने व्यक्तिहरू नआइदिने हो भने बालेन शाहको हाइट कसरी बढ्छ र? त्यसो हुँदाखेरि बालेन शाहको हाइट यिनीहरूले बढाउने काम गरिरहेका छन्।
भनेपछि
1 वर्ष रोक्लान्, 2 वर्ष रोक्लान् होइन।
हो
अहिले जुन तपाईँको पार्लियामेन्टमा अथवा तपाईँको जुन मेयरलाई सघाउने क्रममा जुन पार्टीका झोलेहरू गएका छन् नि, ती झोलेहरूको कारणले गर्दा अप्ठ्यारो पर्ला, तर फेरि 84 पछि त जनताले देखाउन सक्छ नि त, नयाँतिर आउन सक्छन्।
हो।
त्यसो भएको कारणले गर्दाखेरि अहिले बालेन शाहलाई जुन काम गर्न रोकेर पार्टीहरूले जुन दुष्प्रयास र दुस्साहस गरिरहेको छ, त्यो आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गरिरहेछन् यिनीहरूले।
तपाईँको सन्देश चाहिँ आम जनताले यति बेला बालेन्द्र शाहलाई रोकिरहेका छन् पार्टीलाई भन्ने भाष्यलाई चाहिँ चिर्दै यी व्यक्तिहरूको कारण चाहिँ बालेन्द्र शाह अझ धेरै सक्रिय भएका हुन् भन्ने नै होइन त?
एकदमै सबैभन्दा पहिला कुरा के हुन्छ भने अगाडि बढ्न चाहने मान्छेको खुट्टा समाउने काम त जहाँ पनि हुन्छ। बालेन शाहमाथि नभएको होइन, चौतर्फी उनीमाथि तपाईँको आक्रमण छ, दबाब छ, काम गर्न नदिने।
हो
अहिले त हुँदाहुँदै तपाईँको हेर्नुहोस् त, अहिलेसम्म जुन तपाईँको 2-2.5 वर्ष अगाडि बितिसक्दाखेरिसम्म तपाईँको यिनीहरूले तपाईँको दुष्प्रयास गर्न सकेका थिएनन् क्या होइन, जनताको साथ र सपोर्टले गर्दाखेरि।
हो
बिचमा जब तपाईँको एउटा सडक पेटीलाई एउटा तपाईँको व्यवस्थित गर्ने काममा चाहिँ नेकपा एमालेको ठाडो तपाईँको एउटा भनौँ दबावपछि रातारात जुन तपाईँको रोड सडक पुर्ने काम गरियो, त्यसपछि भनेको यिनीहरूलाई दुस्साहस अगाडि गरिरहेका छन्।
हो
अहिले नेपाली जनतामाथि चाहिँ तपाईँको अपहरण गर्ने, नेपाली जनतालाई ठग्ने, देशलाई लुट्ने काम त यिनीहरू त लुटेराहरू हुन्, लुट्न पाएनन्।
हो
लुट्न नपाइसकेपछि भनेको यिनीहरूलाई एक किसिमको आक्रोश, यिनीहरू रिस त छँदैछ। हुँदाहुँदै तपाईँको अहिले हेर्नुहोस् त, अरू कुरा हो र भनेको रोपेको बिरुवा उखालिदिने, पार्टी तपाईँको रोड सडक पेटीमा राखेको तपाईँलाई बार काटिदिने होइन, अनि रातारात तपाईँको पेटी बनाउन राखेको ठाउँमा पिच गराइदिने लगायतका जुन हरकतहरू गरिरहेको छन् नि, यो हरकत तपाईँको नेपाली जनताको हितको लागि पनि छैन र आम नेपाली जनताले यो कुरालाई अहिले राम्रो तरिकाले हेरिरहेका छन्, अनुमान गरिरहेका छन्।
हो। भोट अनुसारको फल भन्छन्। यति बेला पार्टीलाई पनि पहिला जति पनि यति बेला देशका ठुला धनी अनि विशिष्ट नेताहरू भनिएका छन्, सबै हिजो द्वन्द्वकालमा अरूको हत्या हिंसा गरेर आएकै कारण आज वडाध्यक्षको हरकत पनि प्रष्ट रूपमा देखियो। बालेन शाहलाई यति बेला उत्तर कोरियाको किमजोङले निम्तो दिँदै गर्दा भोलि किमजोङसँग सहकार्य भयो, उहाँसँग भेट भयो भने किमजोङले अहिले जसरी तानाशाह रूपमा आफ्नो जनतालाई राखेका छन्, बालेन्द्र शाहले त्यो गर्लान् भन्ने कतिको शङ्का लाग्छ तपाईँलाई?
होइन, यो देशमा तपाईँको सबै राजै राजा के, कसैले कसैलाई नटेर्ने होइन।
हो।
तीमाथि तपाईँको अहिले त पार्टीको ट्याग भिरेपछि र नेताको ट्याग लगाएपछि उसले जे गर्दा पनि हुने त्यो खालको छुट छ नि। त्यसो हुँदाखेरि यो देशलाई परोपकारी तानाशाह नै चाहिन्छ।
भनेपछि बालेन्द्र शाहले यदि उत्तर कोरिया गएर सिकेर आए पनि स्वागत छ।
परोपकारी जस्तो तपाईँलाई तानाशाह भन्नाले तपाईँको त्यो खालको होइन, परोपकारी के जनताको भलो चाहने र देशको भलो चाहने त्यो खालको तानाशाह यो देशमा चाहिन्छ, त्यो जरुरी छ। अब
अनि हिजो चाइनाको निम्तो अस्वीकार गरेका बालेन्द्र शाहले उत्तर कोरियाको निम्तो स्वीकार गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, बालेन शाह अब उसलाई उत्तर कोरियाले जुन निम्तो गर्यो त्यही नै ठुलो कुरा हो क्या।
हो।
बालेन शाह जानु नजानु अर्को फरक कुरा भयो।